आजको यो कहानीमा हामी थाहा पाउनेछौँ कि हामीले हाम्रो मनलाई कसरी वशमा राख्ने। यो चञ्चल मन, यो एकदमै तनाव दिने मन, यो एकदम यताउता डुल्ने मन, यसलाई कसरी हामीले चाहिँ स्थिर गर्ने, यसलाई कसरी हामीले शान्त गर्ने भन्ने विषयमा यो कहानी रहेको छ। एउटा गाउँमा सन्तोष नाम गरेका एकजना युवक बस्थे। उनी अत्यन्तै चिन्तित र निराश थिए, किनकि उनका मनमा सधैँ तनाव, डर र अस्थिरता हुन्थ्यो। मनको यो अशान्तिले उनलाई जीवनभरि पीडा दिइरहेको थियो। उनले हरेक काम गर्दा पनि सधैँ चिन्ता गर्थे र कसरी आफ्नो मनलाई शान्त पार्ने भनेर सोचिरहन्थे। एक दिन उनले सुने कि नजिकको पहाडमा एक बुद्धिमान साधु बस्दथे, जसले मानिसहरूलाई मन कसरी वशमा राख्ने भन्ने सिकाउँथे। सन्तोषले आफ्नो समस्या समाधानको आशामा ती साधुको दर्शन गर्न जाने निर्णय गरे। सन्तोष पहाडको उकालो यात्रा गरेर एउटा साधुको कुटीमा पुग्यो। साधुलाई देखेर उनले आफ्नो मनको समस्या बताए। साधुले शान्त स्वरमा सोधे, तिमीले आफ्नो मनलाई के कारणले वशमा राख्न सक्दैनौ जस्तो लाग्छ? सन्तोषले भन्यो, मेरो मन सधैँ इधर उधर भौतारिन्छ, यताउता भौतारिन्छ। म यसलाई कुनै हालतमा स्थिर राख्न सक्दिनँ। म शान्ति चाहन्छु, तर मेरो मनले मलाई सधैँ पीडा दिइरहन्छ। साधुले मुस्कुराउँदै भने, तिमीले एक काम गर, एउटा खाली गिलास ल्याऊ र यसलाई पानीले आधा भरेर यहाँ ल्याऊ। सन्तोषले साधुको कुरा मानेर गिलासमा आधा पानी भर्यो र साधुको हातमा दियो। त्यसपछि साधुले गिलासलाई हल्का झट्का दिन थाले र गिलासमा पानी हल्लिन थाल्यो। उनले सन्तोषलाई सोधे, पानी किन हल्लिएको छ? सन्तोषले जवाफ दियो, तपाईले गिलासलाई झट्का दिनुभएकोले। साधुले गिलासलाई स्थिर राख्दै भने, अब हेर, गिलासलाई स्थिर राख्दा पानी कस्तो देखिन्छ? सन्तोषले ध्यान दिएर हेऱ्यो, पानी स्थिर रह्यो, हल्लिएको थिएन। साधुले भने, यही तिम्रो मन हो। तिमीले आफूलाई संसारका झट्काहरूसँग जोड्यौ भने तिम्रो मन सधैँ हल्लिरहन्छ। तर जब तिमी मनलाई स्थिर राख्न सिक्छौ, संसारको हलचलले तिमीलाई प्रभाव पार्दैन। सन्तोषले सोध्यो, तर म यो स्थिरता कसरी प्राप्त गर्न सक्छु? साधुले उत्तर दिए, तिमीले निरन्तर ध्यानको अभ्यास गर्नुपर्छ। जस्तै गिलासलाई स्थिर राख्दा पानी स्थिर हुन्छ, त्यस्तै तिमीले आफ्नो मनलाई ध्यानको माध्यमबाट स्थिर राख्न सक्छौ। ध्यानले तिमीलाई वर्तमानमा जिउन सिकाउँछ र भविष्य वा विगतका डरहरूबाट मुक्त गर्छ। जब तिमी यसलाई अभ्यासमा ल्याउँछौ, तिम्रो मनलाई वशमा राख्न सक्छौ। यो कुरा सन्तोषले सुनेर ध्यानको अभ्यास गर्न थाले। समय बित्दै जाँदा उनले आफ्नो मनलाई शान्त पार्न सिके र अब उनमा कुनै चिन्ता थिएन। उनी अहिले सधैँ आनन्द र शान्तिमा बाँच्न थाले। यसरी सन्तोषले बुझ्यो कि मनलाई वशमा राख्न निरन्तर अभ्यास र धैर्यताको आवश्यकता हुन्छ। अब यति कुरा मैले भनिसकेपछि हजुरहरूको मनमा पनि ध्यान गर्ने इच्छा हुन सक्छ। अब ध्यान कसरी गर्ने त आफ्नो मनलाई वशमा राख्नको लागि भने हजुरले एउटा जस्तोसुकै कम्फर्ट पोजिसनमा एउटा आसनमा बस्न सक्नुहुन्छ, सुखासनमा बस्न सक्नुहुन्छ, पलेटी मारेर एउटा शान्त ठाउँमा गएर बस्न सक्नुहुन्छ। त्यसपछि आफ्नो हातलाई आफ्नो घुँडामा राख्न सक्नुहुन्छ ज्ञान मुद्रा बनाएर, या बुद्ध भगवानको हात कसरी एउटा हातमाथि अर्को हात राखिएको हुन्छ त्यसरी पनि राख्न सक्नुहुन्छ जोडेर। अनि त्यसपछि तपाईलाई म भन्छु कि यो भित्र गइरहेको श्वास, अहिले मेरो भित्र श्वास गइरहेको छ, यो कुरालाई जान्नुहोस्।
बाहिर आयो श्वास, यसलाई हेर्दै गर्नुहोस्। तपाई आफ्नो श्वासलाई हेर्नुहोस्, भित्र गएको बाहिर गएको, भित्र गएको बाहिर गएको हेर्नुहोस्। आँखा बन्द गरेर श्वास भित्र जान्छ बाहिर जान्छ। एकछिनपछि फेरि मन भागेर अर्को ठाउँमा पुग्छ, फेरि त्यो मनलाई ल्याएर त्यो श्वासमा चाहिँ नि ध्यान दिँदै गर्नुहोस्, ध्यान दिँदै गर्नुहोस्, हैन। अनि त्यसपछि बिस्तारै तपाई ध्यानमा अगाडि बढ्दै जानुहुन्छ। बिस्तारै बिस्तारै हजुरको मन केन्द्रित हुँदै जान्छ र हजुर पनि एक दिन सफलतामा अवश्य पुग्नुहुन्छ भनेर भगवान बुद्धले भन्नुहुन्छ। हजुरहरूले के बुझ्नुभयो, केही बुझ्नु भएको छैन या तपाईलाई केही जानकारी छ भने कमेन्टको सेक्सन खाली रहेको छ, कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद। र अन्तमा हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि नयाँ भिडियो तपाईकोमा सबैभन्दा छिटो पुगोस्। धन्यवाद।